दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि न।
आत्मदाह प्रयास गरेका गणेश नेपालीको उपचारको क्रममा निधन। गणेश नेपाली आत्मदाहसम्म किन पुगे खोजिनुपर्छ, रन्जु दर्शनाको भनाई। त्रिपुरेश्वर आत्मदाह प्रयास पछाडि बालेन्द्र शाहको पुरानो अभिव्यक्ति पुनः चर्चामा। गणेश नेपाली मृत्यु प्रकरण 3 जना नगर परेली परे पक्राउ। जनार्दन शर्माले भने आफू निकटलाई नभई विज्ञलाई प्राधिकरणको नेतृत्व दिने हो कि भन्दै गरे सरकारलाई प्रश्न। गणेश नेपालीको आत्मदाह घटनाको छानबिन गर्न काङ्ग्रेसका नेता आङदेवीको माग। गणेश नेपाली प्रकरणको गहिरो छानबिन गरी जिम्मेवार पक्षमाथि कडा कारवाही गर्नुपर्ने सांसद सरदा कुँवरको माग। गणेश नेपालीको निधन पछाडि राजसभा सांसद कार्कीको टिप्पणी। सरकार र पार्टी जोगाउने मान्छेको ज्यानभन्दा भारी तर्क नगरौं भन्दै गरे सरकारको आलोचना। गणेश नेपालीको मृत्युपछि आफन्त आन्दोलित, सब बुझ्न गरे अस्वीकार। सरकारलाई रक्षा बमको सुझाव, देश बनाउनु अगाडि देश बुझ्नुपर्छ भन्दै गरिन् कडा आलोचना। अन्तिम साससम्म गणेशले आफू निर्दोष रहेको बताइरहे। गणेशका दाईले सरकारलाई गर्दैछन् यस्तो आरोप। गणेश नेपालीको मृत्यु प्रकरण रवि बालेनको ढोङ छरपष्ट, सत्ता बाहिर स्टन्ट, सत्तामा हुँदा मुखमा तालचा। गणेश नेपालीको शव पोस्टमार्टमका लागि टिचिङ अस्पताल पठाउने तयारी। ज्ञानेन्द्र शाहीको गृहमन्त्री सुदन गुरुङलाई प्रश्न, तपाई कन्टेन्ट क्रिएटर हो कि के हो भन्दै उठाए गम्भीर प्रश्न। धुर्मुसले लेखे गणेश नेपालीमा आफ्नै प्रतिबिम्ब देख्छु भन्दै दिए प्रतिक्रिया। गणेश नेपालीको घटनाबारे छानबिन गर्न एमाले सांसदको माग। विश्वप्रकाश शर्माको प्रश्न, सरकार आशाको होइन त्रासको प्रतीक किन बन्दैछ भन्दै गम्भीर प्रश्न। आज पनि देशमा नागरिकहरूसँग सहकार्य होइन प्रतिद्वन्द्विता बढाउने क्रम जारी छ, पूर्व गृहमन्त्री अर्यालको भनाई। सरकारलाई राप्रपाको प्रश्न, काठमाडौँ धनीको मात्र हो कि गरिबको पनि हो भन्दै उठाइयो गम्भीर प्रश्न। सरकारको कालो चस्मा खोल्ने बेला आयो, काङ्ग्रेसकी नेत्री बासना थापाको भनाई। जलविद्युत आयोजनाको मकिङले स्थानीयको जग्गा जोखिममा, पहिरो र कटानले बढायो सङ्कट। राजसभामा शक्ति सन्तुलन, बालेनलाई झुक्क्याएर रवि बने शक्तिशाली। युवा लक्षित रोजगारी र स्वयंसेवा कार्यक्रम विस्तार गर्ने मन्त्री चौधरीको निर्देशन। रक्षा बम भन्छन् गणेश नेपाली जेनजी आन्दोलनकारी हो, तिमीहरूको शासनमा मृत्युसँग जुधिरहेको छ भन्दै दिइन् प्रतिक्रिया। अनुमति बिना विदेशी शैक्षिक कार्यक्रम सञ्चालन गर्नेलाई कारवाहीको चेतावनी। 25 जनाको ज्यान लिएको ध्रुवे हात्तीलाई अझै हट गर्न सकिएन। नागरिकको मृत्यु हुँदा माफी माग्ने ती सुशीला कार्की र चुपचाप बस्ने यी बालेन्द्र बीच देखियो यस्तो फरक। लेनदेनको विवादमा खुकुरी प्रहार, एकजनाको घटनास्थलमै मृत्यु। राजसपा सरकारको पपुलिजम र त्रासको भरमा सुशासन र समृद्धि सम्भव नभएको नेकपा एमालेका नेता शङ्कर पोखरेलको आरोप। प्रधानमन्त्री बालेन र ऊर्जा उद्यमी बीच आज छलफल जारी। नेकपा एमाले सांसदको प्रश्न काट्ने, प्रधानमन्त्रीको विवादित बोली चाहिँ सुरक्षित राख्ने, यो कस्तो न्याय हो भन्दै उठायो गम्भीर प्रश्न। मिटर ब्याजी विरुद्ध जनकपुर र काठमाडौँमा पैदल मोर्चा गरियो सुरु। राजसभाकी सांसद रन्जु दर्शनाको आपत्ति, सुकुम्बासीमाथि नराम्रो भयो, गणेश आत्मदाहसम्म किन पुगे खोजिनुपर्छ भन्दै गरिन् सरकारसँग प्रश्न। राजसभा र विपक्षी बीच लेखा समितिका उपसमितिमा गरियो भागबण्डा। अब पूरा समाचार। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले गृहमन्त्री सुदन गुरुङमाथि आक्रोश पोखेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै तिमी गृहमन्त्री हौ कि कन्टेन्ट क्रिएटर हौ भन्दै प्रश्न गरेका छन्। गणेश नेपालीको मृत्यु प्रकरणलाई लिएर उनले भने गृहमन्त्रीले हिजो फिल्मको नायक जस्तै मिडिया घेरेर चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता, कहिले उता दौडिरहनु भएको थियो। पुरै क्यामेरा बोकेर यदि साँच्चै उपचार गर्ने उद्देश्य थियो भने आज गणेश नेपालीको मृत्यु हुँदैन थियो। उनले गृहमन्त्री क्यामेरा र युट्युब बोकेर हिँडेको आरोप लगाएका छन्। उनले थपे आज युट्युबमा कन्टेन्ट कति क्रिएट गरियो त्यो महत्त्वपूर्ण कुरा होइन, महत्त्वपूर्ण कुरा गृहमन्त्रीको आदेशबाट जनताले कति जीवन बाँच्यो कति बाँचेन भन्ने कुरा हो। आज सुविधा सम्पन्न अस्पतालमा बेलैमा उपचार गरिदिएको भए, एयर एम्बुलेन्सहरू पुर्याइदिएको भए त्यो एयरपोर्टमा दौडिरहनुको सट्टा एउटा प्लेन मात्र एयरपोर्टमा पठाएर दिल्ली जान कति लाग्छ र? सरकारले पछिल्लो समय जनताको जीवन कठिन बनाउने लागेको आरोप लगाएका छन्। उनले थपे, सरकारको नारा अत्यन्तै गाह्रो छ, गरिबको चमेली बोल्दिने कोही छैन, बोल्न दे सरकार, बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार। तर आज गरिब दुखीलाई जनताका सरकारको करमाथि थप थपेर आज बिचल्ली अवस्थामा पुर्याउनु र म भन्छु गरिब दुखी जनताको आँसु पुछिदे सरकार भन्दै उनले अगाडि आरोप समेत लगाएका छन्। उनले खास गरी प्रधानमन्त्री बालेन शाह र गृहमन्त्रीमाथि आफ्नो आक्रोश पोख्न थालेको समेत धेरैले अनुमान गरेका छन्। खास गरी गणेश नेपालीको मृत्यु प्रकरणले अहिले सारा नेपालमै आक्रोश सिर्जना भइरहेको छ। यस्तै त्रिपुरेश्वरमा आत्मदाह प्रयास गरेका मुगुका 25 वर्षीय गणेश नेपालीको उपचारका क्रममा मृत्यु भएपछि सत्तापक्षको मौनतामाथि प्रश्न उठेको छ। नगर प्रहरीले मोटरसाइकलमा व्हील लक लगाई जरिवाना गरेपछि राहदानी विभाग अगाडि उनले आफ्नै शरीरमा आगो लगाएका थिए। उपचारका क्रममा उनले वीर अस्पतालमा निधन भयो। यस घटना पछाडि सामाजिक सञ्जालमा प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका नेताहरूको पुरानो अभिव्यक्ति पुनः चर्चामा आएको छ। प्रेमप्रसाद आचार्यको आत्मदाह प्रकरणमा राज्यको चरम असफलता भन्दै चर्को आलोचना गरेका उनीहरू गणेश नेपालीको घटनामा भने अपेक्षाकृत मौन रहेको भन्दै आलोचना गरिरहेका छन्। त्यसबेला आत्मदाहलाई राज्यको असफलताको प्रतीक बनाउने बालेन शाह, रवि लामिछाने, रन्जु दर्शना लगायत नेताहरू अहिले सत्तामा पुगेपछि उस्तै संवेदनशीलता नदेखाएको आरोप सामाजिक सञ्जालमा उठिरहेको छ। रन्जु दर्शनाले घटनापछि प्रतिक्रिया दिए पनि हिजोको जस्तो आक्रामक पुनः अभिव्यक्ति भने देखिएको छैन। यस घटनाले फेरि एकपटक सत्ता बाहिर हुँदा र सत्ताभित्र पुगेपछि राजनीतिक दल र नेताहरूको अभिव्यक्तिमा देखिने फरक व्यवहारले के हुन्छ भन्ने बहस सिर्जना भइरहेको छ। खास गरी अहिले राजसपाको सरकारले कसरी अगाडि बढ्छ त भन्ने धेरैको चासोका साथ हेरिरहेका थिए। यस्तो अवस्थामा पनि राजसपाकै आफ्नै नेताहरूले सरकारलाई प्रश्न उठाउन नसक्नु भन्ने गम्भीर साथ आरोप लगाइएको छ। यस्तै नेपाली काङ्ग्रेसले गणेश नेपालीको आत्मदाह प्रकरणमा लिएर प्रधानमन्त्री बालेन शाहलाई उनी काठमाडौँको मेयर हुँदा लेखेको स्ट्याटसको स्मरण गराएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै काङ्ग्रेस प्रमुख सचेतक बासना थापाले विगतमा बालेन शाहले मेयर हुँदा आत्मदाहको घटनालाई लिएर राज्यमाथि प्रश्न उठाएको उल्लेख गर्दै अहिले आफै सत्ताको नेतृत्वमा पुग्दा भने त्यही प्रश्नको जवाब दिनबाट भागेको टिप्पणी गरेका छन्। पछिल्लो समय उनले नागरिकहरू देशमै चरम निराशाका कारणले आत्मदाह गर्न बाध्य भइरहेको बेलामा सरकार जिम्मेवारबाट पन्छिन नमिल्ने भन्दै प्रधानमन्त्रीको ध्यान आकर्षण गराएकी छन्। उनले भनिन्, प्रेम आचार्यले नयाँ बानेश्वर संसद भवन अगाडि आत्मदाह गर्दा काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहले लेख्नु भएको स्ट्याटस आज पनि सम्झिनु भएको छ कि बिर्सिनु भयो? प्रधानमन्त्रीज्यू, हिजोको घटनामा तपाईँको मौनता किन? विपक्षमा हुँदा राज्यको सफलतामाथि कठोर प्रश्न उठाउँदा तपाईँ आज स्वयं सरकारमा नेतृत्व गरिरहँदा त्यसको जवाब दिन किन टाढा जानु भएको हो, उनले प्रश्न समेत गरेकी थिइन्। यस्तै नेकपा एमालेकी सांसद यशोदा बरालले गणेश नेपालीको परिवारलाई भेट गरेकी छिन्। आफू अस्पतालबाट सिधै संसद भवन आएको उल्लेख गर्दै उनले भनिन्, एक वर्षको छोरीको आँखामा आँसु र श्रीमतीको चिच्याहाट देखे। हिजो प्रधानमन्त्रीज्यूको श्रीमतीलाई व्यथा लाग्दा 2 मिनेट ढिलो हुँदा राज्य जलाउँ सिंहदरबार जलाउँ भन्दा देश जल्ने अहिलेको अवस्थामा नेपालमा अहिले नेपाली रहेको छन् कि छैनन् भन्ने विषयमा पनि आफू एकदमै प्रश्न चिन्ह समेत खडा गर्ने अवस्थामा रहेको बताएकी छिन्। उनले खास गरी अहिले नेपालीहरू नेपालमा छन् या आफ्नो देश हो या अरूको देश हो भन्ने अवस्था समेत नरहेको उनले आरोप लगाएकी छिन्। गणेश नेपालीले गरिब परिवार भएको र राज्यको नीतिका कारणले आत्मदाह गर्न बाध्य भएको उनको भनाइ समेत रहेको छ। गरिबले बाँच्न पाउने कि नपाउने भन्दै उनले प्रश्न गरेकी छिन्। मुगुका 25 वर्षीय गणेश नेपालीले बिहिबार त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका थिए। करिब 55% शरीर जलेका उनको वीर अस्पतालको बर्न सेन्टरमा उपचारका क्रममा शुक्रबार मृत्यु भएको छ। भक्तपुरमा डेरा गरी श्रीमती र छोरीसँग बस्दै आएका गणेश राइड सेयरिङ एप मार्फत राइडरको काम गर्थे। आफूले रोकिरहेर राखेको मोटरसाइकलमा नगर प्रहरीले व्हील लक लगेर लगाइदिएपछि बिहिबार दिउँसो उनले आत्मदाहको प्रयास गरेका थिए। यो विषयमा संसदमा अन्य विपक्षी दलहरूले पनि सरकारको ध्यान आकर्षण समेत गराएका छन्। पछिल्लो समय सरकारसँग उठाइरहेका प्रश्नहरूको आवाजमा उनले अहिले सरकार किन मौन छ भन्ने विषयमा पनि गम्भीरताका साथ प्रश्न उठाएकी थिइन्।